कुनै पनि किताबमा हाम्रो इतिहास पाइँदैन भने आज त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि गबाट ज्ञानी मान्छे टुपी पालेको टपरे पाउन हामी अज्ञानी भइहाल्यो। अनि लबाट लक्ष्मी किताबमा सानो क्लासमा तपाईँले हेर्नु भने लबाट लक्ष्मी एउटा चाहिँ लक्ष्मी चाहिँ के परे एउटा के अरे छेत्री बाहुन समुदायको एउटा चेली राखिदिने, अनि हाम्रो छोरी चेली अलक्षिण, अनि छबाट छेत्री ढाल तरवाल लिएर चाहिँ उभिएको छेत्री, हाम्रो बच्चाहरू त के हुने भयो पढ्न जाँदै छेत्री त कडा हुने रहेछ, ढाल तरवाल बोकेर उभिरहेको छ। अब मानसिक रूपमा त मान्छेको त्यो एउटा जिरो माइन्ड भएको दिमाग बिग्रेको मान्छेहरूलाई चाहिँ के गरिदियो भने त्यहाँ डुबाइदियो के।
एउटा मानसिक रूपमा पनि गिर्ने भयो।
अनि त्यो डुबाइदिएपछि त हाम्रो मान्छेले त अब के भयो त भन्दाखेरि छेत्री बाहुनदेखि त डराउने भयो नि त। यस्तो कुराहरू किताबमा सानो सानो कुराहरू पनि तपाईँले बेसिक लेभलमा हेर्नु भने त्यो छ। र हामीलाई एउटा हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो चाहिँ एउटा संस्कार संस्कृति गर्दाखेरि हाम्रो संस्कृतिमै के घुसाइदियो भन्दाखेरि जङ्गबहादुर राणाको सन् 1910 ले मतवाली घोषणा गरिदियो। ए बाबा, जाँड रक्सी खाएर नालीमा टाउको दोप्दा पनि ऊ चाहिँ मतवाली भएन। हाम्रो मान्छे चाहिँ जाँड रक्सी जन्मजातै खाँदैन त्यो मतवाली भनेर यस्तो विभेद शब्द गर्नु पाइन्छ। मतवाली हामी होइन र जङ्गबहादुर राणाको 1910 मा मात्रै मतवाली घोषणा गरेको रहेछ भन्ने कुरा हामीसँग प्रमाण छ। तर वैयतमा हामीलाई चाहिँ मतवाली, आज मतवाली पनि हाम्रो संस्कार संस्कृतिमा घुसारिदिएपछि के भइदियो भन्दाखेरि एक गिलास अल्कोहलले 10,000 के अरे दिमागको मस्तिष्कको कोष बिगार्छ भनेर विश्व वैज्ञानिकले प्रमाणित गरेको छ। अनि हाम्रो मान्छे चाहिँ रक्सी खाने अनि एक गिलास अल्कोहल खाने, अनि त्यसपछि खाएपछि के भयो, पूर्व जा भन्दा पश्चिम जाने, गाई जात्रा भएन, दिमाग बढेन। अनि हाम्रो मान्छे के भयो, मात्ने, जाँड रक्सी खाने। अब भनौँ फेरि यसको इतिहास हेर्दाखेरि पनि मतवाली भनेको चाहिँ नराम्रो शब्द रहेछ, जस्तो कि मात्ने, जाँड रक्सी खाने, आफ्नो अर्को नचिन्ने, छोरी चेली भने यस्ता फटा अराजक गतिविधिको मान्छेलाई चाहिँ मतवाली भनेर। तर हामीलाई त्यो झुन्डाइदिएर यो भ्रम छ, यो पनि गलत कुरा हुन्छ। आजदेखि मलाई पनि कसैले मतवाली भन्नु मिल्दैन र आदिवासी जनजाति भन्नु मिल्दैन।
यसको घोर भर्सना गर्नुहुन्छ तपाईँ।
यसको चाहिँ घोर मेरो चाहिँ विरोध हो। हामी चाहिँ मङ्गोल हो, मूलवासी हो, यो देशको मतवाली होइन हामी हो।
यही चेतना लिएर जनताको बीचमा जाँदै हुनुहुन्छ,
यो चेतना लिएर जनता पार्टीलाई बिस्तारै 5वटा गाउँपालिका, 5वटा नगरपालिका, 76वटा वार्डहरूमै विस्थापित एउटा चाहिँ तदार्थ समिति गठन गर्नुपर्छ भन्ने तयारीमा छौँ।
तयारीमा हुनुहुन्छ।
अब अहिले के छ भने हाम्रो मान्छेहरूले खास हामी हाम्रो अस्तित्व, आफ्नो पहिचान, संस्कार संस्कृति, हामी चाहिँ यो देशको कुन नागरिक हो भन्ने कुराहरू बुझेको छैन। यो कुराहरूलाई बुझाउनुपर्छ। हामी यो देशको खास के अरे 80% 20% हुनुहुन्छ हाम्रो जुन अहिले आर्य नस्लको, र उहाँहरू 20%ले अहिले माओवादी काङ्ग्रेस एमाले सबै चलाइराख्नु भएको छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ हजुर होइन हाम्रो यस्तो हजुर हजुर
होइन, तपाईँले कुन तथ्यबाट भन्दै हुन्छ यो? कुन तथ्यबाट भन्दै हुन्छ? आज हिन्दू भनेको यो देशमा 80% छ।
होइन छैन छैन 80 होइन, त्यो जनगणना रेकर्ड फेक छ क्या।
होइन, जनगणनाको रेकर्ड हेर्नुहोस् तपाईँ। होइन, तपाईँले कसरी त्यसलाई फेक भन्न सक्नुहुन्छ?
अहिले सुन्नु न, राज्य यस्तो सुन्नु कि राज्य सत्ता शक्तिको सबै कर्मचारी नै उहाँहरूै भएपछि त फेक हुने भइगयो नि। अब यसको तथ्याङ्कहरू चाहिँ सबै फेकै हो। हाम्रो मान्छेहरू सबै अहिले के छ भने किताबमा पनि हिन्दू, त्यहाँदेखि धर्म राष्ट्रिय राष्ट्र धर्म नै हिन्दू थियो त्यतिखेर। अहिले पनि हाम्रो विद्यार्थीहरूले पढ्दाखेरि हाम्रो धर्म के हो भन्यो भने हिन्दू भनिरहेको छ। तर हाम्रो मान्छे हिन्दू धर्म समुदायको मान्छे त होइन। हिन्दू भनेको त पहिलो कुरो म धर्मै भन्दिनँ कि धर्म भनेको चाहिँ कस्तो होस् भने हिन्दू म धर्म माने भएन, म हिन्दू होइन
हिन्दू धर्म हो, धर्मको महलमा आज मान्छेले हिन्दू समुदायको महलले हिन्दू लेख्छन्।
लेख्छ, तर त्यो हिन्दू चाहिँ धर्म होइन रहेछ भन्ने कुरा मैले चाहिँ म त मुदुम लेख्छु।
तपाईँ कुन धर्म लेख्नुहुन्छ?
मेरो आफ्नो जे संस्कार संस्कृति भनौँ न, एउटा के अरे संस्कार संस्कृति पूजक, पृथ्वी पूजक, भूमि पूजक, एउटा म चाहिँ मुदुम मान्छु। तर मैले चाहिँ मुदुम भन्दाखेरि हिन्दू त धर्म होइन।
मुन्दुमी धर्म त तपाईँको राज्यको लिस्टमा छैन।
हिन्दूलाई चाहिँ कस्तो भने धर्म हुनु कसरी धर्म हो भने चाहिँ त्यहाँ चाहिँ धर्म तपाईँ एउटा चाहिँ अथवा म एउटा हिन्दू धर्ममा भए अनुसार, त्यसो भए म हिन्दू धर्म अनुसार त्यहाँ चाहिँ संस्कृत भाषा पढ्नु पाउनु पर्यो, पण्डित बन्नु पाउनु पर्यो, पुरोहितन बन्नु पाउनु पर्यो। अझ बाहुनको घरमा जाँदा बाहुन समुदायको साथीहरू अब मेरो पनि धेरै छैन, उहाँहरूको घरमा जाँदा हामीलाई कमसेकम त्यहाँको पण्डित या त्यहाँको मान्छेहरूले चाहिँ विभेद गर्नु भएन नि त। धर्म भनेको चाहिँ कस्तो भने बहुजाति, बहु संस्कार संस्कृति, बहु नस्ल, बहु रेस्ट, बहु चाहिँ आज जति पनि भएको मान्छेहरूलाई चाहिँ समावेशिता तरिकाले लान सक्छ र अटाउँछ भने त्यो चाहिँ धर्म हो। तर उहाँ चाहिँ हामीलाई अटाएन नि त। त्यो सबैलाई एउटा दमाईलाई दमाई राखिदियो, कामीलाई कामी राखिदियो, राईलाई राई राखिदियो, तामाङलाई तामाङ, शेर्पालाई शेर्पा राखिदिएपछि उहाँहरू त हामीलाई त अछुत बनायो नि त। अछुत भनेको तल्लो जात, उहाँहरू हाम्रो पानी चल्दैन भनिसकेपछि त्यो धर्म हुन सक्दैन कि। धर्महरू भनेको चाहिँ एउटा कुन धर्महरू भने एउटा विश्वले मान्ने, संयुक्त राष्ट्रसङ्घले मान्ने भनेको एउटा चाहिँ बुद्ध पनि हो, एउटा क्रिस्चियन हो, अर्को चाहिँ के अरे यो अहिले आएको यो मुस्लिम हो।
मुस्लिम
अब इन्टरनेसनल त्यहाँ चाहिँ धर्म भनेको चाहिँ बहुजाति, बहुभाषी, बहु संस्कार संस्कृतिको मान्छे जब त्यहाँ विभेद हुँदैन, सबै समान रूपले राखिन्छ भने त्यो चाहिँ धर्म हो भन्न प्रुभ गर्न सकिन्छ।
होइन, विश्वमा अहिले पछिल्लो समयमा हिन्दू धर्मको सङ्ख्या अनुयायीहरू बढिरहेका छन्।
हजुर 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 हजुर,
तपाईँले हिन्दूलाई धर्मै होइन भनिसकेपछि भोलि तपाईँलाई गाली गर्ने, गाली खानुहुन्छ।
धर्म होइन, होइन गाली गरोस्, त्यो धर्मै होइन। धर्म हो भने त्यसो भए हाम्रो मान्छेलाई विभेद हुनु भएन नि त।
राज्यको नीति नियम संविधान विपरीत तपाईँले बोल्नु मिल्छ?
हो है, अब यो
संविधानभन्दा माथि त कोही पनि छैन, तपाईँ पनि छैन, म पनि छैन, प्रधानमन्त्रीजी पनि हुनुहुन्न, राष्ट्रपति पनि हुनुहुन्न।
होइन संविधान अहिले, तर म चाहिँ भन्छु अहिले बोल्दै गर्दाखेरि हामी संविधानै टेकेर हामी काम त गरिरहेको छौँ। हाम्रो पनि मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता छ, तर पनि संविधान कागजको खोस्टा मात्रै छ क्या। त्यहाँ चाहिँ संविधानमा के लेखेको छ भन्दाखेरि हामीलाई पनि एउटा यो देशको मूल नागरिकले आदिवासी जनजाति लेखेको छ। आदिवासी भनेको आधा देश उदाएर बसोबास गरेको, जन भनेको चाहिँ एउटा मेरो आज यति जन छ भने खेताला गोठाला, जाति भनेको चाहिँ जनावरमा भन्नु मिल्छ। जस्तै पृथ्वीमा तपाईँले यो एउटा प्रश्न हुनु पऱ्यो कि यम ए यन मेन माने मान्छे, तीन वर्ण तीन नस्ल तीन रेस्टको मान्छे छौँ हामी यहाँ भनिसकेपछि यमबाट मङ्गोल आँखा चिम्से नाक थेप्चे हामी भइगयौँ।
मान्छे हो। यो मङ्गोल भन्ने शब्द कहाँबाट आयो भन्नु न?
ए ए ए भनेको चाहिँ होइन मङ्गोल, त्यो त मङ्गोलियन भन्ने एउटा देश हो।
मङ्गोल त मङ्गोलियाबाट आएको हो भन्छ नि आज।
मङ्गोल भन्ने त हाम्रो यता सुन्नु, मङ्गोल भन्ने त हाम्रो एउटा वर्ण ड्रेस हो।
त्यो मङ्गोलियन देशबाट आएको हो तपाईँ।
जस्तै यम ए यन मेन माने, यम ए यन मेन माने मान्छे, मान्छे भनेको चाहिँ यम भनेको चाहिँ मङ्गोल, आँखा चिम्से नाक थेप्चे, यो भनेको चाहिँ विश्व वैज्ञानिकले प्रमाणित गरेको आधारको कुरा, शुक्र राईले बनाएको कुरा होइन, होइन। जस्तै यम भनेको मङ्गोल, आँखा चिम्से नाक थेप्चे, ए भनेको आर्य छेत्री बाहुनहरू, अनि यन भनेको निग्रो कालो हाप्सी। पृथ्वीमा तीन वर्ण तीन नस्ल तीन रेस्टको मान्छेहरू छ भनेर विश्व वैज्ञानिकले प्रमाणित गरेको छ। त्यही आधारले हजुर आर्य, यन भनेको निग्रो कालो हाप्सी अफ्रिकीतिर कालो जातिहरू।
एम भनेको मङ्गोल, ए भनेको आर्य, एन भनेको निग्रो, काला जातिहरू।
अनि हाम्रो चाहिँ उत्पत्ति कहाँ भएको थियो भन्दाखेरि होइन, यो जाति होइन, यता सुन्नुहोस्, होइन यो जाति, यता सुन्नु न, यसलाई जात भन्नु मिल्दैन,
होइन, यो जातिको कुरा किन तपाईँ आजको शताब्दीमा, 21औं शताब्दीमा यो कुरा किन गर्दै हुन्छ? भर्खरै विश्वकै शक्तिशाली राष्ट्र अमेरिकाको राष्ट्रपतिले अहिले भर्खरै चाहिँ उहाँले चाहिँ शपथ लिँदै गर्दाखेरि पनि संसारमा जाति नै छैन, जाति भनेको दुईटा छ, एउटा पुरुष एउटा महिला भनेर उहाँले उद्घोष गर्नुभएको छ।
त्यसलाई जात भन्नु मिल्दैन कि। जात भनेको त जो जनावर सोसरा बैर जात हुन जात भन्छ होइन, वर्ण होइन, तर यस्तो हो वर्ण नस्ल।
जाति नै छैन भन्नुभएको छ, सबै एउटा हो भन्नुभएको छ। तपाईँले यो के कस्तो अध्ययनले, कहाँको स्टडीले, कताको इतिहासले तपाईँले यो मङ्गोल, आर्य, निग्रोको कुरा गर्दै हुनुहुन्छ?
तपाईँले पनि एउटा बेसिक लेभलमै पढ्नु भएको छ नि त, यम ए यन मेन माने मान्छे भन्ने कुरा त। त्यो भइसकेपछि त्यही आधारले पनि भन्न सकिन्छ। र हामीलाई चाहिँ संविधानको धारामा चाहिँ जस्तै मङ्गोल मूलवासी लेखेको थियो भने संविधानको धारा 84 उपधारा 2 मा खस आर्य लेखे जस्तै एबाट आर्य त लेख्यो नि त, तर त्यस्तै हामीलाई पनि यो देशमा चाहिँ यम, यस यम भनेको मङ्गोल अनि किन लेखिएन, त्यो विभेदित शब्द छ भन्ने त्यो खण्डन मात्रै हो।
मङ्गोल किन लेखिएन?
तर हामीले अहिले यो कुरामा अब घोर विरोध गरेर संविधानै नमान्ने भन्ने चाहिँ होइन, संविधान मान्नुपर्छ, यो देशको नीति नियम हो।
होइन,
तर हामीलाई संविधानमा अझै पनि विभेदित छ भन्न चाहन्छु कि यो कुराहरूले चाहिँ, जस्तो कि त्यो शब्दहरू नै गलत छ भन्न चाहन्छु। त्यो चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ पहिला जस्तै सन् 94-95तिर चाहिँ एउटा कुमाई गढवाल ककसियसबाट आएर जस आर्य समुदाय साथीहरूले हाम्रो मान्छेहरूलाई लादेको त यो देशमा उनीहरू आएको 500 वर्ष भयो, 300 वर्ष भयो देशलाई लादेको, यो देशको राज्य सत्ता शक्ति सबै खोसेर उनीहरूले आज सबै चाहिँ एउटा प्रधानमन्त्री, गृहमन्त्री, पार्टीको विभिन्न कुराहरू उहाँहरूले बनाउँदै गर्दा अनि हाम्रो जस पार्टी, हाम्रो नस्ल, हाम्रो वर्ण मान्छे चाहिँ कहिले पनि प्रधानमन्त्री हुनु नपाउने, त्यो कारणले अहिले चाहिँ यहाँ विभेदित छ। र हामी चाहिँ यो देशको खास गरी 1 करोड 10 लाख पुरानो अवशेष चाहिँ हाम्रो चाहिँ पाल्पा दोभानमा चाहिँ बाङ्गारा भेटेको थियो, त्यो चाहिँ अमेरिकी वैज्ञानिकले प्रमाणित गरेको कुराहरू छ, हामीसँग प्रुफ छ सबै।
मङ्गोलहरूको, यहाँको इन्डिजियन्स पिपुलहरूको
हो, इन्डिजिनस पिपुलको लागि चाहिँ त्यो प्रमाणहरू हामीसँग छ। हामी चाहिँ फेरि यो बिना प्रमाण, बिना वारेन्ट, बिना नचाहिँदो कुरामा बोल्नु मिल्दैन। जस्तो कि अहिले चाहिँ मैले रिसर्च गरिरहेको छु, सबै हेरिरहेको छु र सामाजिक सञ्जालमा पनि हेर्ने गर्छु र अहिले मसँग पनि विधानहरू पनि छ मसँग।
तपाईँहरूले बोलेका कुरालाई कसले सर्टिफाइड गर्ने?
अब त्यो सुन्दैन सरकार त अहिले मन छ, तर हामीले चाहिँ अब गाउँ टोलहरूमा चाहिँ एउटा पुनर्गठन गरेर मूलवासी जगाउँ।
सरकारले आज सुन्दैन। तपाईँको यो कुराहरू जनताहरूले आज बुझ्छन्।
हजुर हजुर, अब बुझ्नु पर्यो त्यो यो जाति होइन, यो त वर्ण हो, नस्ल रेस्ट हो, यो जात होइन।
तपाईँ जातिको कुरा लिएर जानुहुन्छ, मङ्गोलको कुरा गर्न लाग्नुहुन्छ, वर्णको नस्लको कुरा गर्नुहुन्छ, आज आर्य र चाहिँ निग्रोको कुरा गर्नुहुन्छ, मङ्गोलको कुरा गर्नुहुन्छ।
हजुर हजुर, तर एउटा कुरा यता सुन्नु न, यो खाँदबारीमा एउटा मेरो कुरा सुन्नु न, विश्वास गर्नुपर्छ नि, मसँग प्रमाण छ।
यो कुरा लिएर, यो मुद्दा, यो इस्यु लिएर जनताहरूले तपाईँलाई पत्याउला, विश्वास गर्ला?
अर्को कुरा चाहिँ यता सुन्नु न, यो पूर्व होइन, एउटा सुन्नुहोस् न, यो पूर्व भनेको मङ्गोल बस्ने समुदायमा आज खाँदबारीकै उदाहरण कुराहरू गरौँ, घोर विरोध गरोस् भनेर मलाई त्यो उल्टो अर्थ चाहिँ नलागोस्, तर खाँदबारी आउँदै गर्दा यो खाँदबारीको इतिहास पनि कसरी बस्यो त भन्दाखेरि हाम्रो पुर्खाहरू मारेर खडा धोएर खडाबारी हो नि त यो खाँदबारी, आज खडाबारी भयो।
किन गर्ने? कारण के छ भन्नुहोस्। 1 2 3 कारण बताउनुहोस्। हो,
त्यसपछि अहिले हाम्रो फेरि के भइरहेछ भने यहाँनिर चाहिँ खाँदबारी आयो भने हाम्रो पुर्खाहरू कहीँ यलम्बर सुम्निमा पारुहाङ कहीँ भेटिन्छ? देवकोटा चोक, भानु चोक, देवकोटा भानु चोकहरूको भानु भक्ता र देवकोटाहरूको हाम्रो यहाँ ठाउँमा के योगदान छ भने त यहाँ त साहित्य क्षेत्रमा हो, तर हाम्रो पनि यहाँनिर हाम्रो पनि सुम्निमा पारुहाङ यलम्बरको फोटो हुनु पर्यो नि त पूर्वमा त।
होइन, नेपाली साहित्य क्षेत्रमा उहाँहरूको ठुलो योगदान छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहाँले लेखेको कथाहरू, भानुभक्त आचार्यले लेखेको कथाहरू नेपाली साहित्य क्षेत्रमा विश्वमा एउटा इतिहास
आज त्यो मात्रै होइन, यता सुन्नु न, मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु न। एउटा के अरे राज्य सत्ता शक्तिको पैसा लगानी गर्ने, व्यक्तिको नाम राख्ने, काठमाडौँ गयो भने पनि काठमाडौँको पारकहरूको त्यहाँनिर चाहिँ पृथ्वीनारायण राजमार्ग, एउटा पारस राजमार्ग, एउटा महेन्द्र राजमार्ग, विभिन्न कुराहरू चाहिँ एउटा व्यक्तिको नाममा जस राज्य सत्ता शक्तिबाट एक एक रुपियाँ गरेर कर ट्याक्स बुझाएको छौँ, हामीले दर्ता गरेको छौँ। आधिकारिक त राज्यलाई त हामीले त कमसेकम जन्मिँदा जन्म दर्ता बनाउँदा जस केही काम पर्यो भने शान्ति नै एउटा काम गर्नु पर्यो भने निवेदनमा विभिन्न कुरामा हामीले राज्य सत्ता शक्तिलाई त कर तिरेको छौँ, हामीले चाहिँ एउटा ट्याक्स तिरेको छौँ, विभिन्न कुरा तिरेको छौँ। त्यो पैसाहरू चाहिँ त्यहाँ जम्मा हुने, तर एउटा दुरुपयोग गरेर एउटा राजनीतिक दलमा उहाँ अग्रज हुँदैमा एउटा चाहिँ हाम्रो समुदायको चाहिँ अस्तित्व, पहिचान, संस्कार, संस्कृति नै छैन भनेर नमिट गर्नु र मास्नु त मिल्दैन होला भन्ने हो नि त। यो त विभेदित समावेशिता भएन भन्ने हो कि। जस्तै आज खाँदबारी र भानुचोकतिर हाम्रो कुनै पनि सुम्निमा पारुहाङ यलम्बरको विषयमा कहिले पनि छैन होइन।
होइन, तपाईँले त्यो विषय उठान गर्नु पर्यो नि त, राख्नुपर्छ भन्नु पर्यो नि त।
अब उठान गर्ने हो, अब यहाँ मूलवासी चोक बनाउने हो, गाउँ गाउँ टोल टोलमा गएर मूलवासी चोक बनाउने, हाम्रो मान्छेहरूलाई अर्धदक्षलाई दक्ष बनाउने।
तपाईँले किन उठान हिजोको दिनमा हिजो सुन्नु न, सुक्रजी,
हजुर भन्नु न।
हिजोको दिनमा तपाईँहरू ती मुद्दाहरू, ती इस्युहरू नउठाउने अनि राज्यले हेरेन भनेर राज्यप्रति आक्रोश व्यक्त गर्न मिल्छ र?
हजुर हजुर। अब केशरमानजी, अब हामी गर्दैछौँ, उठाउँछौँ, हामी बेसिक लेभलमा उठ्दैछौँ भर्खर।
तपाईँहरू उठ्नु पर्यो नि त, तपाईँहरूले ल्याउनु पर्यो, मुद्दा ल्याउनु पर्यो, इस्यु ल्याउनु पर्यो, पारुहाङ सुम्निमाको
अब म सङ्घसभामा हजुर अब उत्थान गर्ने हो हाम्रो पहिचान, हाम्रो अस्तित्व।
इतिहास ल्याउनु पर्यो, उहाँहरूको समाज, यो समाजको लागि आजको यो अहिलेको समाजको योगदानको निम्ति उहाँहरूको योगदान के हो भन्ने कुरा तपाईँहरूले बुझाउनु पर्यो नि त।
हजुर
यति कुरा नबुझी राज्यले राख्ला त
होइन, अब हाम्रो मान्छेहरूले बुझ्यो भने राज्यले राख्ला होइन। हामीले यो देशको संविधान, नीति नियम सबै यो देश बनाउने हो। देश नीतिहरू गलत छ, देश बनाउने एउटा इतिहासहरू गलत छ भनेर हामीले चाहिँ प्रमाणसहित अब आउँदैछौँ। हामीले अहिले 77 जिल्लामा जस कार्यक्रम पनि गरिरहेका छौँ र हाम्रो पार्टी अहिले भर्खरै 36औँ स्थापना दिवस पनि भर्खरै मैले मनाएर आएको हो। र सङ्घ सभामा त भर्खरै जेठ 10 गते मेरो जिल्ला अधिवेशनबाट म भर्खरै मात्रै जस मङ्गोल नेसनल अर्गनाइजेसनमा आएको छु। र अहिले मेरो चाहिँ अब खोज अनुसन्धान रिसर्च अझै पनि मैले जनताहरूमा कन्फ्युज गराउनु पर्नेछ। अझै पनि माओवादी काङ्ग्रेस एमाले भन्दै साथीहरू हिँडिरहेको छ। खास गरी हाम्रो अस्तित्व पहिचानको लागि आज अस्तित्व पहिचान भनेको जिन्दगीमा सबै कुरा गर्दा नमेटिने चिजहरूको खोज अनुसन्धान गर्दैछु।
होइन। यो अधिकारहरू स्थापित गर्नको लागि मङ्गोलले तपाईँले जुन एउटा नस्लको कुरा गर्नुभयो नि, आज पार्टी नै दर्ता गर्नुपर्ने स्थिति के थियो र?
हजुर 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 हजुर। होइन, यस्तो छ हाम्रो मान्छेहरू,
पार्टी नै दर्ता गरेर जानु पर्थ्यो र आज भइरहेको एमाले, काङ्ग्रेस, माओवादी यी यावत पार्टीहरूमा तपाईँहरूको मुद्दा लान सक्नुहुन्थ्यो नि त।
तर यस्तो छ नि त, हामी चाहिँ एउटा
तपाईँहरूले त्यहाँ मुद्दा, तपाईँहरूको इस्युलाई स्थापित गर्न सक्नुहुन्थ्यो नि त, किन त्यहाँ तपाईँहरूले पहुँच पुर्याउनु भएन कि?
हाम्रो गरिरहेछौँ नि, हाम्रो गरिरहेछौँ।
आज धेरै मङ्गोल समुदायहरू, तपाईँले भनेका मङ्गोल समुदायहरू होइन, तपाईँले भनेका नस्ल वर्णहरू, इन्डिजिनियस पिपुलहरू यही काङ्ग्रेस, एमाले, माओवादीमा त छन्।
हजुर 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 छ। तर अब यस्तो छ, अब हाम्रो मान्छेहरूले चाहिँ के छ भने नि, अहिले हाम्रो मान्छेहरू चाहिँ केही व्यक्तिहरू चाहिँ राज्य सत्ता शक्तिमा अब केही कुराहरू सानो पद दिएको छ या केही काम लगाइदिएको छ, हरेक कुराहरू रहेको छ।
त्यहाँ तपाईँका मुद्दाहरू, तपाईँले उठाएका जुन अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएका मुद्दाहरू किन स्थापित हुन सकेन?
तर अब चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो मान्छेहरू चाहिँ हामी वैचारिक क्रान्ति एउटा लड्दै छौँ। हामी चाहिँ के चाहन्छौँ भने वैचारिक क्रान्ति हो। हामी कुनै आन्दोलन जाँदैनौँ, झगडा गर्दैनौँ, हत्या गर्दैनौँ। हामी चाहिँ एउटा सोझो तरिका, फेरि हामीले यसो भन्दै गर्दा बाहुनलाई खेदिहाल्ने, बाहुनलाई पिटिहाल्ने, मारिहाल्ने हाम्रो उद्देश्य होइन। हाम्रो चाहिँ अधिकार मात्रै लेखिएको छैन संविधानमा भनेर हाम्रो त्यो हो। र हाम्रो मान्छेहरू चाहिँ यो देशको शासक बन्नुपर्छ। 1125 वर्ष त हाम्रो पुर्खाले यो देशमा शासन पनि गरेका थिए, यलम्बरले शासन गरेका थियो।
यलम्बरले शासन गरेका थिए,
तर आज हाम्रो कुनै पनि
यलम्बरको इतिहासहरू खोइ भन्दै हुन्छ तपाईँहरू,
छैन, त्यो कुनै पनि किताबमा हाम्रो इतिहास पाइँदैन भने आज त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि गबाट ज्ञानी मान्छे टुपी पालेको टपरे पाउन हामी अज्ञानी भइहाल्यौँ। अनि लबाट लक्ष्मी किताबमा सानो क्लासमा तपाईँले हेर्नु भने लबाट लक्ष्मी एउटा चाहिँ लक्ष्मी चाहिँ के परे एउटा के अरे छेत्री बाहुन समुदायको एउटा चेली राखिदिने, अनि हाम्रो छोरी चेली अलक्षिण, अनि छबाट छेत्री ढाल तरवाल लिएर चाहिँ उभिएको छेत्री। हाम्रो बच्चाहरू त के हुने भयो, पढ्न जाँदै छेत्री त कडा हुने रहेछ, ढाल तरवाल बोकेर उभिरहेको छ। अब मानसिक रूपमा त मान्छेको त्यो एउटा जिरो माइन्ड भएको दिमाग बिग्रेको मान्छेहरूलाई चाहिँ के गरिदियो भने त्यहाँ डुबाइदियो के।
एउटा मानसिक रूपमा पनि गिर्ने भयो।
अनि त्यो डुबाइदिएपछि त हाम्रो मान्छेले त अब के भयो त भन्दाखेरि छेत्री बाहुनदेखि त डराउने भयो नि त।
यस्तो कुराहरू किताबमा सानसानो कुराहरू पनि तपाईँले बेसिक लेभलमा हेर्नु भने त्यो छ। र हामीलाई एउटा हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो चाहिँ एउटा संस्कार संस्कृति गर्दाखेरि हाम्रो संस्कृतिमै के घुसाइदियो भन्दाखेरि जङ्गबहादुर राणाको सन् 1910 ले मतवाली घोषणा गरिदियो। ए बाबा, जाँड रक्सी खाएर नालीमा टाउको दोप्दा पनि ऊ चाहिँ मतवाली भएन। हाम्रो मान्छे चाहिँ जाँड रक्सी जन्मजातै खाँदैन त्यो मतवाली भनेर यस्तो विभेद शब्द गर्नु पाइन्छ। मतवाली हामी होइन र जङ्गबहादुर राणाको 1910मा मात्रै मतवाली घोषणा गरेको रहेछ भन्ने कुरा हामीसँग प्रमाण छ। तर वैयतमा हामीलाई चाहिँ मतवाली, आज मतवाली पनि हाम्रो संस्कार संस्कृतिमा घुसारिदिएपछि के भइदियो भन्दाखेरि एक गिलास अल्कोहलले 10,000 के अरे दिमागको मस्तिष्कको कोष बिगार्छ भनेर विश्व वैज्ञानिकले प्रमाणित गरेको छ। अनि हाम्रो मान्छे चाहिँ रक्सी खाने अनि एक गिलास अल्कोहल खाने, अनि त्यसपछि खाएपछि के भयो, पूर्व जा भन्दा पश्चिम जाने, गाई जात्रा भएन, दिमाग बढेन। अनि हाम्रो मान्छे के भयो, मात्ने, जाँड रक्सी खाने। अब भनौँ फेरि यसको इतिहास हेर्दाखेरि पनि मतवाली भनेको चाहिँ नराम्रो शब्द रहेछ, जस्तो कि मात्ने, जाँड रक्सी खाने, आफ्नो अर्को नचिन्ने, छोरी चेली भने यस्ता फटा अराजक गतिविधिको मान्छेलाई चाहिँ मतवाली भनेर। तर हामीलाई त्यो झुन्डाइदिएर यो भ्रम छ, यो पनि गलत कुरा हुन्छ। आजदेखि मलाई पनि कसैले मतवाली भन्नु मिल्दैन र आदिवासी जनजाति भन्नु मिल्दैन।
यसको घोर भर्सना गर्नुहुन्छ।
यसको चाहिँ घोर मेरो चाहिँ विरोध हो। हामी चाहिँ मङ्गोल हो, मूलवासी हो, यो देशको मतवाली होइन हामी।
यही चेतना लिएर जनताको बिचमा जाँदै हुनुहुन्छ।
हो, यो चेतना लिएर जनता। यो अब अरू कुराहरू पनि छ हामीसँग धेरै, अब हाम्रो एजेन्डाहरू छ। हामीले चाहिँ अब जान्नुपर्ने कुरा यो देशको जस्तै कुन ठाउँमा कुन समुदाय बसेको छ त्यही अनुसार हामीले चाहिँ त्यहाँको सांस्कृतिक, त्यहाँको चाहिँ एउटा हरेक कुरा विकासको कुराहरू, विभिन्न कुराहरूलाई चाहिँ आज शैक्षिक क्रान्ति, आज भौतिक क्रान्ति, विभिन्न कुराहरूलाई चाहिँ हामी प्रशिक्षण मार्फत नै हामी दिन्छौँ। र त्यहाँ चाहिँ हाम्रो संस्कार संस्कृति, हाम्रो चाहिँ एउटा कल्चरहरू कसरी बिग्रेको छ र त्यो जस्तै एउटा तामाङ समुदाय, शेर्पा समुदाय, छेत्री बाहुनी समुदाय बसेकोमा पनि उहाँहरूलाई हामीले देशैबाट खेच्ने होइन, उहाँहरूको अधिकारको निम्ति उहाँहरू पनि बाँच्न पाउनुहुन्छ। एउटा उहाँहरूको पनि उहाँहरूको माग के छ त, र यो पूर्व क्षेत्रमा या कुनै पनि जिल्लामा बसोबास गर्नेको समुदायको राय के छ त, त्यो अनुसार हामीले चाहिँ त्यहाँको अस्तित्व, त्यहाँको पहिचान, त्यहाँको संस्कार संस्कृतिहरू हामी गर्छौँ। जस्तै कि।